दर्शकहरू नमस्कार। कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पणमा पनि हामी चितवनको स्वास्थ्य सेवा र शिक्षाको विकासको विषयलाई उत्पादन गरेको कार्यक्रमलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकहरू, यहाँहरूमाझ आज हामी कार्डियोभास्कुलर सर्जरी, ब्रेस्ट क्यान्सर सर्जरीको विषयमा स्वयं एक्सपर्टहरूबाट त्यहाँ भएका सेवा र सुविधाको विषयलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, यो प्रस्तुतिमा यहाँलाई स्वागत छ।
मुटुको अपरेसन गर्ने पद्धतिको विषयमा नै अगाडि बढाउन चाहे डाक्टर कौशल किशोर तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीपजी। मुटु भन्दाखेरि हाम्रो समाजमा, हाम्रो सबै जेनरल भाषामा चाहिँ एकदम माया, प्रीति होइन, चाहना, पवित्र, रहस्यमय अर्गन जस्तो हो। अनि मुटुको रोग लाग्दा भन्दाखेरि मान्छेलाई प्रेम रोग लाग्ने गर्दछ होइन। तर हामी डक्टरहरूलाई र अब साइन्टिफिक तरिकाले हेर्दाखेरि जसले कि सम्पूर्ण शरीरलाई रक्त सञ्चार गरेर हाम्रो पालन पोषण गर्ने गरेको छ र हामीलाई जिउँदो राख्नुमा मुटुको धेरै ठुलो रोल छ। मुटु बन्द हुने बित्तिकै हामी चाहिँ मर्छौँ नै है। त्यस कारण मुटुको लाग्ने रोगलाई हामी मुटु रोग भन्छौँ है। आज मुटुको रोगलाई हामी दुई प्रकारमा बाँड्ने गर्दछौँ। एउटा जन्मजात मुटुको रोग र हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि हामीमा आउने रोगहरू, जसमध्ये कि सबभन्दा बढी हुने उच्च रक्तचाप, मुटुको बाथ रोग, जुन कि हामी जस्तो गरिब देशहरूमा बढी हुने गर्दछ, गरिब देशहरूमा, जुन कि अहिले विकसित देशहरूमा अलमोस्ट छैन। र त्यसपछि कोरोनरी आर्टरी डिजिज जुन कि एकदम बढ्दो छ हाम्रो देशमा, जसको डाक्टर शङ्करले भन्नुभयो कोरोनरी एन्जियोग्राफी र एन्जियोप्लास्टीहरू गरिन्छ र कुनै कुनै केसमा सङ्क्रमण इन्फेक्सनहरू हुने गर्छ, स्पेसली ड्रग एब्युजरहरू, जुन कि हाम्रो यो ठाउँहरू पनि धेरै छन्। नेपालको सिनारीमा हेर्ने हो भने यो सबै रोगहरू जुन कि 10-15 वर्ष पहिले धेरै कम थिए, यिनीहरू अहिले बढ्ने क्रममा छन्। अब मुटुको रोग लागिसकेपछि त्यसको इलाज गर्नु पर्यो। इलाज गर्नलाई हाम्रो कार्डियोलोजी साथीहरू हुनुहुन्छ, हामी सिटिभिएस सर्जनहरू छौँ। कार्डियोलोजीहरूको उपलब्धता भनौँ, एक्सेसिबिलिटी नेपालमा अब बढेर गएको छ। जस्तो हाम्रो डाक्टर सुधीरले भन्नुभयो, हामी कहाँ 5-10 जना कार्डियोलोजिस्टहरू यही चितवनमा एभाइलेबल हुनुहुन्छ। त्यो मेडिकल ट्रिटमेन्टहरू भयो। तर मुटुको मेडिकल ट्रिटमेन्टमा नहुँदाखेरि अपरेसन गर्नुपर्ने बिरामीहरूको आवश्यकता हुँदछ। मुटुको बाथ रोगकै कुरा गर्दाखेरि नेपालमा करिब वर्षको 5000देखि 6000 बिरामीलाई मुटुको बाथ रोगको भल्भको अपरेसन गर्नुपर्ने स्थिति छ। हामीले सुरु गर्नुभन्दा पहिले नेपालमा दुईवटा अस्पतालमा मात्र मुटुको शल्य चिकित्सा हुने गर्दथ्यो, त्यो गङ्गालाल र टिचिङ हस्पिटल। तर पुरानो मेडिकल कलेजमा 2014देखि हामीले ओपन हार्ट सर्जरी सुरु गऱ्यौँ। पहिलोचोटि नेपालमा काठमाडौँभन्दा बाहिर पहिलोचोटि ओपन हार्ट सर्जरी हामीले गऱ्यौँ। त्यसपछि हामीले करिब 25वटा जति अपरेसन गरिसक्यौँ ओपन हार्ट सर्जरीमा। त्यसबाट हाम्रो इन्डियन बिरामीहरू चाहिँ अबाउट 30% इन्डियन बिरामी छ। यो बिरामीको फोटो देखाउनुको कारण के हो भने यो चाहिँ मेरो पहिलो इन्डियन बिरामी हो, जसलाई कि इन्डियामा विभिन्न ठाउँहरूमा पैसाको कमीले तथा त्यो कम्प्लिकेटेड केस भएकोले यो बिरामीलाई फिर्ता पठाइएको थियो र अल्टिमेटली यहाँ आएर हामीले धेरै दुःख गरेर, धेरै अर्गनाइजेसनल प्रब्लमहरू फेस गरेर यो बिरामीलाई सक्सेसफुल अपरेसन गरेर हामीले घर पठायौँ र अहिले यो 3 वर्ष भइसक्यो, बिरामी एभ्री मन्थ हामी म कहाँ इन्डियाबाट फलोअपमा आउने गर्दछ। धेरै जसो रक्तनली सम्बन्धी जुन बिरामीहरू हुनुहुन्छ उहाँहरू मोस्टली भौतारिरहेको स्थितिमा देखेको छु। धेरै जस्तो बिरामीहरूलाई युरिक एसिड चाहे अरू समस्या भएर अरू युरिक एसिडको औषधि खुवाएर बिरामीहरू हिँडिरहेका औषधि उपचार नपाएको स्थिति देखिएको छ। अब भन्दाखेरि मुटुको अपरेसन गर्ने के के सुविधाहरू उपलब्ध छ भन्दाखेरि मुटुको सम्पूर्ण रोगको उपचारहरू, भल्भ फेर्ने, सिएबिजी गर्ने है, अनि अब पेसमेकरमा हामीले हेल्प गरिरहेका छौँ तथा रक्तनलीहरूका जति पनि शल्यक्रियाहरू छ हामी गरिरहेका छौँ। तर यो 3 वर्षमा मैले के पाएको छु भने धेरै ठुलो चुनौती छ यहाँ। यो सेवा सुचारू गर्नलाई धेरै ठुलो चुनौती बनेको छ, सबैतिरबाट यो ठुलो चुनौती हो। तर पनि मलाई के लाग्छ भने हाम्रो आफ्नो स्पष्ट उद्देश्य र आफ्नो एउटा समर्पण, प्रतिबद्धता र एउटा जुन उत्साह लिएर म नेपाल आएको थिएँ, त्यो सबैको साथमा संस्थागत समर्थन, सिएमएसमा हुँदाखेरि सिएमएसको समर्थन र अहिले सरकारी अस्पतालको डाक्टर रुद्रले गरिरहेको जुन एउटा समर्थन छ त्यसले त्यो र प्लस सरकारी जुन विपन्न वर्ग र अरू जुन फन्ड्सहरूको समर्थन हुने हुन्छ र हाम्रा सहकर्मीहरू, साथीहरू, कलिग्सहरूको साथ सहयोग भयो भने र तपाईँ स्थानीय साथीहरूको सहयोग भयो भने मलाई लाग्छ कि यो हात्ती हामी चढ्न सक्छौँ। Thank you very much.
धेरै धेरै धन्यवाद डाक्टर कौशल किशोर तिवारीज्यूलाई। यसपछि म नर्सिङ शिक्षा र नर्सिङ सेवा 24 घन्टा बिरामीलाई प्रवाह गर्नुपर्छ। चिकित्सकहरू आउनुहुन्छ, राउन्डिङ गर्नुहुन्छ, जानुहुन्छ, तर नर्सिङ बिरामीको वरिपरि 24 घन्टा बस्नुहुन्छ। त्यस्तै चिकित्सक, नर्सिङ र बिरामीसँगको सम्बन्ध कस्तो हुन्छ र चितवनमा नर्सिङ शिक्षाको अवस्था के छ, यो विषयमा आफ्नो कुराहरू, आफ्नो अनुभव राखिदिनको लागि एनपिआई नारायण सामुदायिक हस्पिटल तथा नर्सिङ कलेजकी भाइस प्रिन्सिपल ऋतु घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। साँच्चै नै अहिले धेरै ठुलो ठुलो कुराहरू आयो, जस्तो सुपर स्पेसियालिटी, यो मेडिकल फिल्डमा सुपर स्पेसियालिटीको कुरा आइराखेको छ, जस्तो अर्थोपेडिक्स, कार्डियोलोजी, त्यस्तै गरी न्युरोलोजी, जुन यो फिल्डमा चाहिँ धेरै हामी के भयो भने पेसेन्टसँग, पेसेन्टको एउटा डिजिज, पेसेन्टको एउटा होल चाहिँ होलिस्टिक जुन एप्रोचभन्दा बियोन्ड गएर चाहिँ कुनै एउटा पर्टिकुलर पार्टको पनि त्यसको स्पेसियालिटी गरेर त्यसलाई ट्रिट गर्ने जुन चाहिँ कन्सेप्टमा हामी पुगेका छौँ। नर्सिङमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको स्थितिमा चाहिँ हुन त यो प्र्याग्मेटिजम भनेर एउटा फिलोसोफिकल यो डेभलपमेन्ट फेजमा चाहिँ वर्ल्ड वार सेकेन्ड पछाडि चाहिँ के भयो भन्दाखेरि एउटा पेसेन्टलाई ट्रिट गर्दाखेरि चाहिँ पेसेन्ट मान्छे भनेर ट्रिट नगरिकन उसलाई चाहिँ रोगको आधारमा पेसेन्टलाई चाहिँ बोलाइन्थ्यो अरे कि। त्यो अवस्थामा चाहिँ खासमा त्यो अवस्थादेखि नै यो स्पेसियालिटीको कुरा आएको हो। र त्यति बेला चाहिँ पेसेन्टलाई राख्दा, वार्डमा राख्दाखेरि पनि डिफ्रेन्ट उसको चाहिँ के त भन्दाखेरि डायग्नोसिस फोकस गरेर चाहिँ राख्ने गरिन्थ्यो अरे भन्ने कुरा चाहिँ हामीले पढेको हो। र त्यो गर्दाखेरि के कता कता चाहिँ पेसेन्टको जुन छ एउटा फिलिङ्सहरू हुन्छ नि, एउटा ह्युमन फिलिङ्सहरू, ह्युमन जुन एउटा निड हुन्छ, त्यो कुरालाई इग्नोर भएको, खालि पेसेन्टलाई डिजिजको रूपमा, डायग्नोसिसको रूपमा मात्र चिनिएको अवस्था। र त्यो हुँदाखेरि चाहिँ के भयो भन्दा पेसेन्ट त ठिक भएर जान्छ, उसको रोग पनि निको हुन्छ, तर मान्छे रोग नभएको मात्र मान्छे होइन, मान्छेको मन पनि हुन्छ। भनेको चाहिँ के हो त भन्दाखेरि हामीले पेसेन्टलाई डिजिज र डायग्नोसिसलाई मात्र ट्रिट गरेर हुँदैन, सर्जरी गरेर मात्र हुँदैन। सबैभन्दा ठुलो कुरा चाहिँ उसको चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ, उसमा चाहिँ हिम्मत दिनुपर्छ। त्यो हिम्मत दिने भनेको चाहिँ मलाई लाग्छ डक्टरहरूसँग टाइम हुँदैन, किनभने उहाँले धेरै एउटा डक्टरले हजारौँ पेसेन्टलाई चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ, तर हामी एउटा नर्सले म्याक्सिमम् एउटा वार्डमा बसेर काम गर्ने भनेको 20वटा, 50वटा, 30वटा पेसेन्टसँग हो। त्यो कारणले गर्दाखेरि पक्कै पनि नर्ससँग चाहिँ त्यो टाइम हुन्छ र यदि नर्ससँग त्यो विल छ भनेदेखि त्यो पेसेन्टमा चाहिँ उसले नर्सले will power थप्ने र पेसेन्टलाई इन्करेज गर्ने र एउटा ह्युमनको रूपमा, एउटा होल ह्युमनको रूपमा चाहिँ पेसेन्टलाई अगाडि बढाउने एउटा नर्सले लाइजनको रूपमा काम गर्न सक्छ। तर हामी एउटा स्टाफ नर्स लेभलमा भनेको एकदमै सामान्य लेभलको नर्सको रूपमा मात्र हामीले काम गर्नुपर्ने हुन्छ। अनि एउटा सुपर स्पेसलिस्ट डक्टरलाई असिस्ट गर्नुको लागि एउटा एकदमै कम बेसिक लेभलमा यो हेल्थ रिलेटेड नलेज भएको मान्छेले असिस्ट गर्दा डक्टरलाई पनि पक्कै इरिटेसन हुन्छ होला र नर्सलाई पनि इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ, किनभने कति कुरा उसले बुझ्दैन, त्यो कुरा उसले पढेकै हुँदैन, उसँग एक्सपोजरै हुँदैन हो। केही समय अलि एक्सपिरियन्स नर्सले चाहिँ केही समय एक्सपिरियन्स लिएर उसले केही जानेको हुन्छ, त्यो अवस्थामा के होला, त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि हाम्रो हेल्थ पोलिसी चाहिँ हामीले यसलाई चाहिँ पोलिसीमा चेन्ज गर्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद ऋतु म्यामलाई। हामी अब महिलाहरूको स्तनमा हुने क्यान्सर र यसको अपरेसनबाट कसरी उपचार गरिन्छ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनको लागि म डाक्टर गङ्गा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु।
विशेष गरी मैले महिलाकै स्तन क्यान्सर बारेमा बोल्दैछु। अब यो स्तन क्यान्सरको यति व्यापक छ कि विकसित मुलुकहरूमा प्रत्येक 1 लाखमा 90 जना महिला स्तन क्यान्सरबाट प्रभावित हुन्छन् भने हाम्रो जस्तो देश दक्षिण एसियामा पर्ने देशमा 18 देखि 22 महिला र यो सङ्ख्या बढ्दो छ। कुनै कुनै मुलुकलाई हेऱ्यो भने एकपटकमा हेर्दाखेरि 6 देखि 12% महिला विभिन्न देश र महादेश हेर्दाखेरि महिलाहरू त्यसबाट प्रभावित देखिन्छन्। अब उपचारको सम्बन्धमा हाम्रो चितवनमा स्तन क्यान्सरको सम्पूर्ण उपचार उपलब्ध छ। लगभग सबै अस्पतालहरूमा यस सम्बन्धी अपरेसनहरू हुन्छन् र म कार्यरत चितवन बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा त विशेष गरी हुने नै भयो। एउटा पिइटी स्क्यान भन्ने छ हाम्रो, जो यो क्यान्सर फैलियो कि फैलिएन जताततै भए हेर्ने परीक्षण भने हाम्रो चितवनमा छैन। अब को को जोखिममा छन् भन्दाखेरि महिलाहरू त महिला भएर जन्मिनु नै यसमा जोखिममा भयो एउटा त त्यसभित्र पनि को को जोखिममा छन् त भन्दाखेरि जो महिलाहरूमा मोटोपन छ, विशेष गरेर 50 वर्ष कटेपछि अथवा महिनावारी सुकेपछि अकस्मात हुने मोटोपनले क्यान्सरको जोखिम बढाउँछ। हाम्रो खानपान जो बोसोजन्य जुन खानापिना छ, अहिलेको जुन हामी नयाँ किसिमको खानपान शैलीमा गएका छौँ त्यसले पनि बढाएको देखिन्छ। तर यो खानाले यति नै भयो भनेर चाहिँ नि त्यसको अध्ययनको रिजल्टहरू आउन बाँकी नै छ। जो महिला कसरत गर्छन् दिनौँ उनीहरूलाई 18% क्यान्सरको जोखिम घट्छ। यी खानपानहरू जुन मोटोपना घटाउने र अरू खानापाना रोक्दा बित्तिकै महिला 40%ले कम चाहिने जोखिम उनको घट्छ है। यस्ता जोखिमहरू कोही परिवर्तन गर्न सकिनेछन्, कोही सकिँदैनन्। मैले भनिरहेका चाहिँ जुन यो खानपान र जीवनशैलीसँग सम्बन्धित जोखिमहरू छन् यो परिवर्तन गर्न सकिन्छ। अरू त क्यान्सर हामीले रोक्न सक्दैनौँ, स्तनको क्यान्सर रोक्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको यसलाई चाँडो पत्ता लगाउने र यस्ता कुराहरू घटाएर जोखिम कम गर्ने, सुरुवाती अवस्थामा नै यसको उपचार गर्ने भन्ने हो। ढिलो बच्चा जन्माउने विषय ढिलो त ढिलो भनौँ, कति ढिलो भन्दा 30 वर्षभन्दा ढिलो बच्चा पाउने महिलाहरू र स्तनपान नगरेका महिलाहरू पनि सामान्य महिलाभन्दा जोखिममा रहन्छन्। तर हामीले अहिले डराउँछौँ कि जुन परिवार नियोजनका साधनहरू छन् तिनीहरूको भने त्यति धेरै रोल छैन। तर हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर छ, जुन चाहिँ महिनावारी सुकेका अथवा कुनै कारणले पाठेघर ओभरी पहिले फाल्नु परेको अथवा रेडिएसनको कारणले ओभरीहरू जलेका महिलाहरूलाई जुन हर्मोन रिप्लेसमेन्ट थेरापी 2 वर्षभन्दा बढी चढाउँछौँ भने उहाँ पनि यसको जोखिममा हुनुहुन्छ। अरू कोही चाहिँ अब फ्यामिलीमा चल्ने, हामीले फ्यामिलियल अथवा हेरिडिटरी जेनेटिक भन्छौँ, यी शब्दजाल धेरै छ। तर भन्न खोजेको के भने आफ्नो नजिकको नातेदार एकजनालाई स्तन क्यान्सर छ भने, जस्तै आमा, सानी आमा, दिदीबहिनीहरू छन् भने 7%, अझै त्यतिमध्ये दुईजना छन् भने 14%, मैले मोटामोटी राउन्ड फिगरमा भनेको 3टा रिलेटिभ छन् भने 21%ले जोखिम बढ्न जान्छ। र यस्तै कोही चाहिँ म्युटेसनहरू भन्छौँ हामीले, जुन क्यान्सर जोगाउने केही तत्त्वहरू शरीरमा हुन्छ। स्तन क्यान्सरको हकमा BRCA1 र BRCA2 भनेर छ, P53 भनेर छ, शब्द जे भए पनि यिनीहरूमा आउने बचाउनेमा आउने परिवर्तन कोही चाहिँ यो तिनवटा अहिले मैले भनेकोमा आउने चाहिँ एकदम हाई पेनेट्रेन्स भन्छौँ, त्यो भनेको 60 देखि 80% BRCA1 BRCA2 यस्तो पोजिटिभ भयो भने त्यो चाहिँ नि हुनसक्छ। हाम्रो चर्चित अभिनेत्री एन्जेलिना जोलीको घटना हामीहरूलाई थाहा छ। अरू धेरै सिन्ड्रोमल कुराहरू पनि छन्, त्यो जेसुकै भए पनि हामीले हाम्रो उद्देश्य भनेको जोखिम घटाउने र जति सक्दो चाँडो पत्ता लगाउने हो। कसरी पत्ता लगाउने त भन्दा महिला आफै सचेत हुनु पर्यो। आफूले पनि महिनावारी भएको 5औं 6औं दिनमा स्तन छ्याङ्ग हुन्छ, दुख्दैन। त्यो बेलामा ऐना अगाडि उभिएर मेरो स्तनमा पहिलाभन्दा केही परिवर्तन छ कि, मुन्टोमा केही परिवर्तन आएको छ कि, काखीमा पो केही सुन्निएको छ कि, त्यो सबै हेर्नुपर्छ र जति सक्दो चाँडो चिकित्सककोमा जानुपर्ने हुन्छ। र चिकित्सककोमा आउँदा महिलाहरूले प्रायःजसो डल्लो डल्लो आयो मलाई स्तनमा भनेर आउनुहुन्छ। साथै मुन्टाबाट रातो पानी अथवा पिपहरू, रातो पिपहरू आउने, कसैको काखी सुन्निने र अरू क्यान्सरमा हुने चाहिँ खाना नरुच्ने, चाँडो चाँडो वजनहरू घट्ने, ज्यान दुख्ने होइन, अथवा कहिलेकाहीँ हाड जोर्नीमा समस्या भएर फ्र्याक्चर भएर पनि आउने गर्नुहुन्छ। के सम्झिनु पर्यो भने मैले जोखिम सबै महिलालाई छ भने तापनि हामी त्यति डराइहाल्नु पर्दैन। स्तनमा आउने सबै समस्या क्यान्सर पनि होइनन्, त्यसमा भएका केही केही समस्या मात्रै क्यान्सर हुन्, केही प्रतिशत मात्र। र स्तनकै क्यान्सर भएर मर्ने चाहिँ नि उपचार गरेमा धेरै कम छ, 37 जनामा एकजना है भनेको धेरै कम मानिन्छ, प्रतिशतमा हिसाब गर्दाखेरि कम छ। स्तन क्यान्सरको उपचार गरेपछि बच्चा पाउन सकिन्छ सकिन्न, ती महिलाको चाहिने पारिवारिक जीवन कस्तो रहन्छ भन्ने चासोहरू पनि रहन्छ। अपरेसन र उपचार सम्पूर्ण पुरा गरेको 2 वर्षपछि ती महिलाले बच्चा पनि पाउन सक्छन्। तर गर्भिणी भएकै बेलामा यस्तो रोग लागेको खण्डमा उपचार त त्यही नै हुन्छ, सेकाइपछि हुन्छ, तर बच्चालाई हानि भने हुन सक्छ। तर 2 वर्षपछि उहाँले चाहिँ नि सामान्य रूपमा बच्चा पाउन सक्नुहुन्छ यदि सुरुवाती अवस्थाको छ भने। निजको श्रीमानसँगको सम्बन्धहरू त्यसमा कुनै पनि फरक पर्दैन उपचार गरिसकेपछि।
यति भन्दै मैले आफ्नो चाहिँ नि प्राविधिक कुराहरू यहीँ टुङ्गाएँ। धन्यवाद।
दर्शकहरू, यो कार्डियोभास्कुलर र ब्रेस्ट क्यान्सर सर्जरीको विषय पछाडि हामी यहाँहरूलाई अब आर्थ्रोस्कोपी सर्जरी र स्पाइनल सर्जरीको विषयलाई प्रस्तुत गर्दैछौँ। त्यस पछाडि हामी कार्यक्रमको अन्त्यमा आउँछौँ।
आर्थ्रोस्कोपी सर्जरीको विषयमा आफ्नो अनुभव र यहाँको विकासको विषयमा आफ्नो टिम र समग्र विषयमा आफ्नो भनाइ राखिदिनको लागि म डाक्टर अर्जुन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवनमा विकास स्वास्थ्य र शिक्षामा भएकै छ, किनभने म सुरुमा आउँदाखेरि चितवनमा अर्थोपेडिक सर्जरी एउटा दुईवटा हुन्थ्यो कि हुन्थेन। अहिले महिनामा चितवनमा हजारवटा भन्दा बढी अर्थोपेडिक सर्जरी हुन्छ र यो विकासलाई हामीले चाहिँ सन्तुष्ट नभए यसमा अझ गर्नुपर्ने काम धेरै रहेको छ। र संक्षिप्तमा आर्थ्रोस्कोपी भन्नाले एउटा नेपालीमा यसको नाम त छैन, तर संक्षेपमा चाहिँ आर्थ्रो भन्नाले जोइन्ट र स्कोप भन्नाले टेलिस्कोप, टेलिस्कोप भन्नाले दूरबीन, एकदम सानो साइजको हुन्छ। जस्तै बायाँपट्टि यसमा देखाएको दूरबीन चाहिँ यो चाहिँ 4.5 एमएम डायमिटरको दूरबीन हुन्छ र यसलाई चाहिँ विभिन्न अरू मिसिनको मद्दतले जोर्नीभित्र सानो घाउको मद्दतले घुसाएर हेर्ने काम गरिन्छ र जसलाई चाहिँ यो अपरेसनलाई चाहिँ आर्थ्रोस्कोपी सर्जरी भनिन्छ। र यो कसरी सुरु भयो त? संसारमा धेरै अगाडि नै सुरु भइसकेको थियो। जस्तै पहिला सिस्टोस्कोपको रूपमा चाहिँ दूरबीन छिराएर हेर्ने चाहिँ प्रणाली थियो, जो 1800 शताब्दीमा चाहिँ सुरु भइसकेको थियो। र पछि चाहिँ बिस्तारै जस्तै जापानमा यसका पायनियर हुनुहुन्छ यो डाक्टर मासाकी वातानाबे भन्ने, उनले 1960मा त्यही दूरबीनको मद्दतले जोर्नीभित्र, किन जोर्नीलाई एकचोटि ठुलो घाउ बनाउँदा मान्छे धेरै हानि भएको हुनाले सानो घाउ बनाएर सुरुमा हेर्ने डायग्नोस्टिक प्रोसिड्युर गर्ने हिसाबले उनले 1960मा चाहिँ जोर्नीभित्र टिबी भएको घुँडा हेरेका थिए र जसपछि चाहिँ उस बिस्तारै यो डेभलप हुँदै गएर सानोभन्दा सानो घाउ बनाएर मान्छेको उपचार गर्ने, जस्तै गल स्टोन भन्छौँ, रेनल स्टोन भन्छौँ, अहिले सबै सानोभन्दा सानो घाउ मिनिमली इन्भेजिभ सर्जरी जसलाई भनिन्छ, जसले गर्दा मान्छेले चाहिँ दुखाइ कम हुने, चाँडै रिकभर हुने, त्यो कारणले गर्दाखेरि निकै प्रचलित भएर 1970 पछि चाहिँ विश्वभरमा आर्थ्रो सर्जरी निकै प्रचलित भइसकेको छ। तर नेपालमा चाहिँ यसको सुरुवात लगभग 10 वर्ष त भयो, किन म आएको नै नेपाल आएको फर्किने 14-15 वर्ष भइसक्यो, त्योभन्दा अगाडि अलिअलि हुने गर्थ्यो र अहिले चाहिँ निकै स्पिड लिइसकेको छ यसले। र यसको लागि साधन के के चाहिन्छ त भन्दा यसको लागि सुरुमा त टेलिस्कोपै चाहियो र पहिला चाहिँ यो मोनिटरहरू अथवा लेन्सहरू, क्यामेराहरू, लाइट सोर्स नभइकन सिधै दूरबीन छिराएर आँखाले हेर्ने गरिन्थ्यो। तर त्यो बेलामा चाहिँ एकदम प्रिमिटिभ स्टेज थियो, जसले गर्दाखेरि त्यसरी हेर्दाखेरि डायग्नोस त हेर्न सकिने, आँखाले जति हेर्न सकिने त्यति मात्र हुन्थ्यो, तर त्यसलाई बढाएर ट्रिटमेन्टको उपचार चाहिँ दिन नसकिने हुन्थ्यो। तर अहिले धेरै औजारहरू उपलब्ध छन्, धेरै महँगा पनि छन् र यो सेटअपलाई एउटा सेटअप यो सबै तयार गर्दाखेरि लगभग 1 करोडभन्दा थपको लगानी चाहिन्छ अहिलेको राम्रो सेटअप यो भने। यसमा चाहिँ के के हुन्छ, सुरुमा नम्बर 1मा एउटा टेलिस्कोप भइहाल्यो र त्यसलाई चाहिँ भिडियोसम्म जोड्ने, हाम्रो टिभीको उसम्म जोड्ने जस्तै गरेर जोड्ने क्यामेरा चाहियो र भित्रपट्टि अँध्यारोमा हेर्न लाइट सोर्स चाहियो र त्यसपछि सेभर भन्ने हुन्छ, सफा गर्ने मेसिनहरू चाहियो र त्यसलाई चाहिँ कहिलेकाहीँ अब पेटमा चाहिँ हावा पसाएर गलस्टोन गरे जस्तै हाम्रो जोर्नीमा चाहिँ प्रायः जसो हामीले चाहिँ पानी नर्मल सलाइन दिएर चाहिँ जोर्नीहरू हेर्छौँ र त्यसलाई पम्प भनिन्छ। त्यसपछि जोर्नीभित्र भएको रगतलाई कोगुलेट गर्नलाई अप्लेटरी कटरी भनिन्छ र अरू ह्यान्ड इन्स्ट्रुमेन्टहरू सिम्पलहरू चाहिन्छ। यसलाई फेरि सबभन्दा कमनली घुँडाको जोर्नीमा, जस्तै घुँडाको जोर्नी भनेको सबभन्दा बढी होइन साधारण मान्छेदेखि स्पोर्ट्सम्यानदेखि घुँडाको जोर्नी सबभन्दा बढी चल्ने जोर्नी हो, जसको कारणले त्यसमा चोटपटक पनि धेरै नै आइपुग्छ। जस्तै सोल्डर जोइन्ट, कुमको जोर्नी, एल्बो जोइन्ट, कुइनाको रिस्ट जोइन्ट र घुँडा, एङ्कल सबै जोर्नीहरू छन् हामी कहाँ। र घुँडाको जोर्नी सबभन्दा बढी युज हुने भएको हुनाले त्यसमा चोटपटक धेरै हुन्छ र त्यसमा चाहिँ उपचार गर्ने कारण पनि थुप्रै भएको हुनाले सबभन्दा मोस्ट पपुलर र मोस्ट कमन युज चाहिँ आर्थ्रोस्कोपको चाहिँ घुँडा जोर्नीमा हुन्छ। नि जोर्नी मोस्ट कमन भएको हुनाले जोर्नीमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो एउटा कुरकुरे हाड हुन्छ न, मलमा देखा मेनिस्कस भनिन्छ कुरकुरे हाड, त्यसको चोटले गर्दाखेरि पनि खासै स्पोर्ट्सम्यानहरूमा यसमा धेरै चोट लाग्छ र यसको उपचारलाई पनि यो आर्थ्रोस्कोप चाहिन्छ। र अर्को चाहिँ लिगामेन्ट भन्छ, सबभन्दा मोस्ट कमनली एसिएल भन्ने लिगामेन्ट हाम्रो घुँडाको अगाडिपट्टि हुने यो माथिको थाइको हड्डी र घुँडाको तलको हड्डी टिबियाले जोड्ने चाहिँ एउटा महत्त्वपूर्ण लिगामेन्ट हो। यसको इन्जुरी सबभन्दा बढी देखिन्छ खास गरी स्पोर्ट्सम्यानमा, यसले गर्दा देखिन्छ र त्यसको उपचारको लागि चाहिँ अहिले चाहिँ एकदम सानोभन्दा सानो घाउ हुन आर्थ्रोस्कोपको मद्दतले लिगामेन्टको रिकन्स्ट्रक्सन गरिन्छ। त्यसलाई झिल्ली हुन्छ जसलाई साइनोभियम भनिन्छ, त्यो।
झिल्लीको कारणले कहिलेकाहीँ इन्फ्लामेसन हुने, इन्फेक्सन हुने, त्यसको ट्युमर हुने, त्यसको लागि डायग्नोसिस ट्रिटमेन्ट सबैको लागि चाहिँ साइनोभेक्टोमी भनिन्छ, त्यसलाई चाहिँ आर्थ्रोस्कोपी मद्दत गर्न सकिन्छ। अरू चाहिँ लुज बडी भन्दा चोटको कारणले हड्डीको टुक्राहरू, कार्टिलेजका टुक्राहरू र खिएको कारणले बढेका हड्डीका टुक्राहरू होइन, कार्टिलेजको टुक्राहरू त्यो भयो भने त्यसलाई निकाल्न पनि जो गोडामा अड्किन्छ, अड्केपछि मान्छेले चल्दाखेरि ठाउँ ठाउँमा दुख्ने अनि सुन्निएर आउने र लक हुने, बिचमा गोडा चल्न नसक्ने, त्यस्तो अवस्थामा पनि यो आर्थ्रोस्कोपी मद्दत गर्न सकिन्छ। र अर्को चाहिँ भर्खर भने जस्तै नम्बर 5मा इन्ट्राआर्टिकुलर फ्र्याक्चर भनेको जोर्नीभित्र देखिने जुन हड्डीको भागहरू हुन्छ त्यसको फ्र्याक्चरको लागि पनि यो आर्थ्रोस्कोपी युज गर्न सकिन्छ। हामीले अहिले नेपालमा 2 वर्ष भयो हामीले चाहिँ काठमाडौँमा चाहिँ साथीहरूसँग मिलेर एसोसिएसन अफ आर्थ्रोस्कोपी सोसाइटी भन्ने चाहिँ हामीले चाहिँ एउटा नयाँ यो नेपाल अर्थोपेडिक एसोसिएसन अन्तर्गतै हामीले चाहिँ आर्थ्रोस्कोपी सोसाइटी भनेर एउटा चाहिँ नयाँ सङ्गठन खडा गरेका छौँ, जसको उद्देश्य चाहिँ नेपालमा आर्थ्रोस्कोपी स्किल चाहिँ डेभलप गर्ने। म त्यसमध्ये एउटा एक्जिक्युटिभ कमिटीमा छु र हामीले चितवनमा, काठमाडौँमा चाहिँ हामीले 2-3 पटक हाम्रो वर्कसप भयो, सेमिनार भयो र हामीले जुनियर कलिगहरूलाई हामीले ट्रेनिङ दिन्छौँ, ट्रेनिङलाई बाहिर पनि पठाउँछौँ र हामीले वर्कसप, क्याडाभरिकको वर्कसप सबै गराउँछौँ। ल यो मौका प्रदान गर्नुभएका सन्दीपलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठज्यूलाई। हामी यस पछाडि स्पाइनल इन्जुरी भइसके पछाडि र अब स्पाइनल सर्जरी चितवनमा कसरी भइराखेको छ भन्ने विषयमा आफ्नो विषयवस्तु प्रस्तुत गरिदिनुको लागि म डाक्टर कृष्ण प्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दछु।
सन्दीपजीलाई धन्यवाद। हुन त सबै बिमारीहरू आफैमा डिसेबलिङ छन्। अब स्पाइनल इन्जुरी यसलाई संसारमै one of the most disabling injuries of the human race भनेर भन्छ। जसरी हेड इन्जुरिज it's disabling हुन्छ, डाक्टर बालकृष्ण थापा हामी पछि बोल्दै हुनुहुन्छ। त्यस्तै स्पाइनल इन्जुरी पनि साह्रै नै डिसेबलिङ र जसलाई पर्छ, जसको घर परिवारलाई पर्छ त्यसलाई साह्रै नै यसले दुःख दिन्छ र दर्दनाक अवस्थामा पुर्याउँछ। त्यसैले मोस्ट डिसेबलिङ भनेको होला, भनेको हो भन्ने मलाई लाग्छ। र के होला मुख्य कारण स्पाइनल कर्ड इन्जुरी अथवा स्पाइनल इन्जुरी हुनुमा? त्यसको मुख्य कारण एक नम्बरमा नेपाल जस्तो देश जुन mountainous country, fall from tree, अब यो कारण चाहिँ प्रमुख कारण छ र उचाइबाट खस्ने कारण प्रमुख कारण हो र त्यसमा पनि रुखबाट खस्ने चाहिँ नेपालमा प्रमुख कारणदेखि भेटिएको छ। र नेपालमा अरू सामान्य घाँस दाउराको रुखबाट खसेर मान्छेहरूलाई स्पाइनल कर्ड इन्जुरी हुन्छ भने श्रीलङ्का जस्तो देशमा नरिवलको रुखबाट खसेर हुँदो रहेछ। त्यसले गर्दा आफ्नो देशअनुसार र भियतनाम जस्तो देशमा जहाँ चाहिँ फास्ट डेभलपिङ कन्ट्रीहरू कन्स्ट्रक्सन वर्कहरू बढिरहेछ, त्यहाँ घर बनाउँदा कामदारहरू घरबाट खसेर चाहिँ स्पाइनल कर्ड इन्जुरी हुँदो रहेछ। हाम्रो देशमा चाहिँ त्यो घाँस दाउरा गर्दाखेरि भिडभाड रुखबाट खसेर हुन्छ। र अर्को चाहिँ त रोड ट्राफिक एक्सिडेन्ट, र हामीमा रोड ट्राफिक एक्सिडेन्ट कति अब कस्तो अवस्था छ हामी सबैलाई थाहा नै छ र यसले नै स्पाइनल कर्ड इन्जुरी निम्त्याउँछ। र यो स्पाइनल कर्ड इन्जुरी दुई प्रकारको हुन्छ। मुख्यतः हामीले साधारण जानकारी लिनुपर्दा एउटा इन्कम्प्लिट स्पाइनल कर्ड इन्जुरी र एउटा complete spinal cord injury. Incomplete spinal cord injury भनेको त्यो स्पाइनल कर्ड जुन छ त्यसलाई नेपालीमा सुषुम्ना नाडी भनेर भन्दो रहेछ। त्यो कम्प्लिटली ल्यासरेट नभएर पार्टली मात्रै इन्जुरी भएको र पार्ट अफ त्यसको फङ्सन अथवा न्युरोन अथवा नर्भ सेलहरू बाँकी रहेको, त्यसमा चाहिँ के हातबाट चल्ने, दिशा पिसाबमा पनि बिस्तारै केही कन्ट्रोल हुने र सुधार हुने धेरै नै आशा हुन्छ र त्यसको टाइमली उपचार भयो भने त्यसले नर्मल जीवन जिउन सक्छ। तर अर्को एकदम डिसेबलिङ भनेको चाहिँ यो कम्प्लिट स्पाइनल कर्ड इन्जुरी हो। जुन कम्प्लिट स्पाइनल कर्ड इन्जुरी भइसकेपछि त्यो जति छिटो अपरेसन गरे पनि, जति राम्रो सेन्टरमा अपरेसन गरे पनि चाहिँ जुनसुकै प्रविधिले र एक्सपर्टले अपरेसन गरे पनि त्यसको नसा चल्ने अथवा खुट्टा चल्ने त्यो सम्भावना रहँदैन। त्यसको सम्भावना संसारको रेकर्डमा जम्मा 3 देखि 4% मात्रै छ। र त्यो कम्प्लिट स्पाइनल कर्ड इन्जुरीको बिरामीलाई के गर्ने त? जति अपरेसन गरेर उपचार गरे पनि त उसको त चल्दो रहन्छ, त के काम भयो भन्दा only the hope is the rehabilitation, spinal rehabilitation भनेको त्यहाँनिर आउँछ। र स्पाइनल इन्जुरीको भएको बिरामीलाई अथवा स्पाइनल डिजिज भएको बिरामीलाई रिहेबिलिटेसन गर्नु भनेकै एउटै मात्रै मन्त्र त्यसपछि रहन्छ जसले उसलाई केही जीवनदान दिन सक्छ, उसको परिवारलाई केही राहत दिन सक्छ। चितवनमा मेजर इन्स्टिट्युसन्सहरू भरतपुर अस्पताल, दुईवटा मेडिकल कलेज, जहाँ यो तिनै ठाउँमा मैले काम पनि गरेँ, डाक्टर अर्जुनसँग पनि काम गरेँ र हामी सरकारी अस्पतालमा पनि छौँ अहिले। र यहाँ सबै ठाउँमा जनरल स्पाइनल सर्जरी सबै हुन्छ र प्राइभेट इन्स्टिट्युसन्सहरू पनि 5-7 वटामा र स्पाइनल इन्जुरी सर्जरी हुन्छ। मलाई लाग्छ स्पाइनल इन्जुरी र स्पाइनल इन्जुरी मात्रै भने मैले स्पाइनल सर्जरीको लागि प्रत्येकपल्ट काठमाडौँ दौडिनुपर्ने आवश्यकता चाहिँ छैन। कुनै कुनै सायद अब हामीसँग नेभिगेसन टेक्निक छैन, एकदमै अरू धेरै लेटेस्ट प्रविधि नभए पनि सामान्यतः 80%सम्म अपरेसन हामी गर्न सक्छौँ यहाँ हामी सबैले।
र केही क्रेनियो भर्टेब्रल जङ्सनतिरको टाउको बेसतिर र अरू अलिक गाह्रो गाह्रो अपरेसन चाहिँ सायद हामीले गर्नु गाह्रो होला। न्युरो सर्जरीसँग मिलेर हामी धेरै ठाउँमा यो कम्बाइन एफोर्टले अपरेसन पनि गरेका छौँ। हाम्रो भरतपुर अस्पतालमा पनि आजै पनि एउटा अपरेसन थियो, त्यो न्युरो सर्जरी पनि त्यहाँ आउनुभएको हुनाले हामीले त्यो कुरा त्यहाँ गर्न सकेका छौँ। यसरी इन्स्टिट्युसनहरू बलियो हुँदैछन् र हामी सबै यो सोसाइटी, सिभिल सोसाइटिजहरूको सबै मिडियाको ध्यान पनि आफ्नो ठाउँमा भएको इन्स्टिट्युसन्सहरू बलिया हुँदै जाउन् भन्नेतिर प्रेरित हुनुपर्छ भन्ने मलाई यो फ्लोरमा भन्दा उचित लाग्छ। ह्यारेसमेन्ट पनि हुन्छ कहिले कहिले, केही घटना भयो भने सबैले एट्याक गर्छन्। त्यसो समयमा चाहिँ सिभिल सोसाइटीले र मिडियाहरूले सबैले चाहिँ इन्स्टिट्युसनहरूलाई हेल्प गर्नुपर्छ। किन भन्दा इन्स्टिट्युसन बलियो भए मात्रै त्यहाँभित्र सर्भिस बलियो हुन्छ, त्यहाँभित्र सर्भिस बलियो हुँदा बित्तिकै त्यहाँ जनरल पब्लिकहरू बाहिर जानु पर्दैन। त्यसको अन्तरङ्ग स्टोरी सायद हामीले बाहिर भन्नु पनि जरुरी छ ठाउँमा। यो मैले इन्जुरीको मात्रै कुरा गरेँ। ट्युबरकुलोसिस अर्को एउटा बिमारी हो जसले मेरुदण्डलाई पनि धेरै आघात गर्छ र प्यारालाइसिस गराउँछ। र यो एउटा भरतपुर अस्पतालमा आएको बिरामीको फोटो हो। यो स्पाइनल ट्युबरकुलोसिस उहाँलाई 20 वर्ष पहिला भएको थियो, स्याङ्जाबाट आउनुभएको, त्यतिखेर उपचार भएन, उहाँ 20 वर्षपछि आउनुभएको थियो। उहाँको ढाड चाहिँ त्यतिखेर उपचार भएन, ढाड बाङ्गिएर चाहिँ त्यस्तो भएर यसरी हिँडेर आउनुभएको छ। अब अहिले हामीले भेट्यो भने जुन डाक्टर अर्जुनहरू आएदेखि हामीहरू भरतपुर यहाँ भरतपुर काम गर्न थालेदेखि चाहिँ यस्तो बिरामी आयो भने यसरी कुब्रेर आउनु पर्दैन 10 वर्ष। त्यति चाहिँ मैले चाहिँ यहाँ सरकारले भन्न सक्छु। यो स्पाइनल ट्युबरकुलोसिसको अपरेसन हो, भरतपुर अस्पतालमा गरेको। Thank you very much for your patience.
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा यहाँहरूमाझ चितवनमा रहेर त्यहाँका विज्ञ डाक्टर साहबहरूले भास्कुलर सर्जरी, अझ भनौँ कार्डियोभास्कुलर सर्जरी सँगसँगै breast cancer surgery, arthroscopy surgery र स्पाइनल सर्जरीको कसरी उपचार गरिरहनु भएको छ बिरामीलाई, त्यहाँ बिरामीलाई कसरी सेवा प्रदान गरिएको छ, यो लेभलका मेन पावरको अवस्था के छ, यो विषयमा हामी कुराकानी गऱ्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरूप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।